गाइजहरू गइँदैछ, चन्द्र, दिनेश। भ्यूहरू पनि हल्का खिच्यो, अब अलिक तलतिर छ भ्यू। कन्सर्ट भोलि।
खिच्न पाए कस्तो दामी।
कहाँ हो यहाँ? ए गाइज, चेस चेस। गफ मिठो जाँदैछ हाम्रो यहाँ। ल सञ्जीव ब्रो, तेन्जिङ ब्रो,
खुट्टा छिराउनै नि हुँदैन।
केटाहरू यहाँनिर।
जाम सुरु, अब त जाम सुरु भयो। यहाँबाट जाँदा पनि जाम कम हुन्छ।
हेलो गाइज, नमस्ते अनि हार्दिक स्वागत गर्न चाहन्छु पदम भ्लगमा। आज पनि फाइनली काठमाडौँबाट भ्लग स्टार्ट भइरहेछ। सो हामी बाहिर निस्किन आँटेको हौँ। आज नगरकोट जाँदैछौँ हामी, अनि अरू पनि कामहरू छ। सो हामी हाम्रो रुम खत्तम छ है, लुगा सुगा यस्तरी सुकाएको छ केटा, ड्याङ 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 के के छ के के छ है। अनि अब हामी बाहिर जाँदैछौँ। सो भ्लग हेर्दै रहनु होला है। गाइज, हामी रेडी भइसकेका छौँ। तेन्जिङ ब्रोले नयाँ जुत्ता हिजो किनेर आज डन हुँदैछ साथी। हेर हेरौँ न, हेर। ल हामी यहाँ रुममा छौँ आज। अब हामी सिधै लाग्छौँ। हाम्रो सञ्जीव ब्रदर औ माल निकालेको?
माल अब निक्ल्यो, अब निक्लाइसक्यो, सकिसक्यो, भ्याइसक्यो होला।
गर्मी लाग्दैन?
अब बाइकमा हिँडेको गर्मी हो जान्छु अहिले।
हो र?
डढी जान्छ नि।
ल ल ठिक छ, घडी बिर्सिन्छौ है।
घडी त लगाइहाल्यो।
ल अब हामी यो रुम चाहिँ बाई बाई, अँध्यारो अँध्यारो आउँदो रहेछ। सो हामी यहाँ पानी यहाँ राख्छौँ। सो गाइज, हाम्रो अब यहाँ पार्किङ बाइक पार्कमा छ। यहाँनिर खुल्लम खुल्ला पो पार्क हुँदो रहेछ त।
यहाँ
ए सेक्युरिटी ए ल, हाम्रो अब यहाँनिर बाइक छ।
नन स्टप ड्युटी।
अब हामी यो बाइक निकाल्छौँ अनि हामी सिधै अब यो बाइकको ह्यान्डल थोरै कस्नुपर्ने छ। रेस्ट गराउ त थोरै राजा।
रेस्ट।
ए गाइज, हाम्रो यात्रा सुरु भइसकेको छ है। सञ्जीव ब्रदर अनि म छु यहाँनिर, पछाडि केटाहरू छ। नयाँ बस पार्कबाट हामी निस्क्यौँ। अब हामी चाबेल हुँदै जानुपर्ने हुन्छ, सिनामङ्गल हुँदै जानुपर्ने हुन्छ भक्तपुरतिर। यस्तो जाम छ, यस्तो जाम छ। केटाहरू पछाडि आउँदैछ। केटाहरू सब हाम्रो ग्याङ हो सब। काठमाडौँ यस्तो जाम छ, यस्तो जाम छ। केटाहरू पछाडि गफ ठोक्दै आउँदैछन्, हामी अलिक अगाडि छौँ। बसहरू छ यहाँ छेउछेउमै, ठुल्ठुलो बसहरू। चाबेल भन्ने ठाउँमा पुग्यो हामी। सबै हामी हाफ ज्याकेट हाफ भेषमा आएको, सकाउला जस्तो छ। हामी एयरपोर्ट एरिया यहाँबाट जान्छ विदेश जाँदाखेरि ठ्याक्कसँगले। यहाँ हामी जाने यतै हो। जाँदैछौँ, हामी जाँदैछौँ। चन्द्र चामलिङ उता, हामी यता छौँ। ठ्याक्कसँगले। ओहो, केही समयपछि पुग्छौँ। ओके गाइज, हामी नगरकोटतिर जाँदैछौँ। अब केही समयपछि पुग्छौँ। भक्तपुरमा छौँ अहिले हामी। ट्याक्कसँगले मस्त कुदिरहेछौँ। नगरकोट पुग्न लाग्यो भन्दा पुगिसक्यो, तर अब हाम्रो डेस्टिनेसन भनेको डाँडा हो। अब डाँडा कता हो भनेर खोज्दैछौँ। यहाँ माथि दामी ठाउँ रहेछ। ल काठमाडौँको एरिया पनि राम्रो ठाउँ रहेछ, यता साइडतिर शीतल। अम्मममम, ओइ धुलो देखिन्छ?
देखिँदैन।
होइन होला। हो, ओए घस घस गर्छ त हौ कपाल त। अम्ममममम, नगरकोट आउँदा त हाम्रो कपाल त सबै खत्तम भएछ त। ल अब हामी यहाँ मासतिर
लाउनु पहिला ट्राउजरतिर यस्तो टाँसेर के भन्नु र यहाँ।
डाँडातिर जाउँ। ल गाइस, फाइनली हामी नगरकोट पुग्यो। भर्खर यहाँ कुद्दा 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 यति धेरै लामो रहेछ कि, अनि यहाँनिर
थुप्रै होला।
यस्तो देखिँदो रहेछ। खै खोला ऊ त्यो नगरकोट है। यहाँ हाम्रो टोली ब्रदरहरू। अब हामी अलिक मासतिर जान्छौँ।
खै एक कुन जिल्ला पर्छ?
भक्तपुर होइन?
भक्तपुर कहाँ पर्छ हो? पारीको बनाउनु पर्ने जहाँ।
अँ,
ऊ त्यो पारी घरतिरको हिमालहरू त पुरा छुप्याएर रहेछ नि त यो उसले।
नगरकोटबाट देखिने यो खालको मौसम
गाडी त यहीँ आउँदो रहेछ।
ए हो रहेछ नि।
हामीले बाइक छोपेर तल राखेको। नेचर बेउडे परेको बेला। हिउँ परेको बेला मात्रै हेरौँ है, कहाँ देखिँदैन के गर्नु?
सुट हुँदैछ यहाँ हाम्रो। के तिमी एक्लै के हान्दैछौ त अनि? खतरा हान्दैछौ त अनि। ल है, हाम्रो यहाँ फोटोसुट हुँदैछ। अब यो नगरकोट आएपछि एक दुईवटा फोटो त खिच्नै पर्ने हुन्छ। सो यहाँनिर फोटोसुट गरिसक्यो, रमिता पनि हेरिसक्यो। यस्तो खालको देखिँदो रहेछ भ्यू।
राजा बरु हिजो यतै बस्ने गरी यतै सत्य आएको भए आएको है भन्ने।
हजुर हुन्थेछ, अब के गर्नु। ल अब हामी उयो तल झन्डा भएकोतिर जान्छौँ।
नाइटतिरको भ्यू
ऊ यहाँनिर झन्डा रहेछ। यहाँ केटाहरू फोटो खिच्दैछ अझै पनि। ए दामी हानिसक्यो नि। अप्पा ठडै पार्ने आउँदैछ। ल गाइजहरू गइँदैछ। चन्द्र, दिनेश, तेन्जिङ, सञ्जीव ब्रो, अनि यहाँ छु म। फोटो सबै खिचियो अनि भ्यूहरू पनि हल्का खिच्यो। अब अलिक तलतिर छ भ्यू, त्यहाँतिर जाँदैछौँ हामी केटाहरूसँग। यहाँनिर छ पार्क।
हौ पदम, भरे कन्सर्ट जाने?
कन्सर्ट भोलि अनि 5 बजी उठ्नु छ
अनि भरे अनि 12-1 बजी आएर सुत्दा भइगयो त।
होइन होला?
है। ऊ त्यहाँ लगेर यस्तो बाइक तेर्साएर खिच्न पाए कस्तो दामी उतानिर यस्तो तेर्सो दामी।
कहाँ हो यहाँ? ए
हेलो,
चिया
म नगरकोट छु बेला। स्प्राइट ल्याइदिनु न। सबैले स्प्राइट खाने हो के के गर्ने?
अँ हुन्छ।
5वटा स्प्राइट ल्याइदिन्छु। यो पारी सिन्धुपाल्चोक हो?
यो चाहिँ कुन हो?
यता
ए यो काभ्रे। वाउ,
नगरकोट काभ्रे बोल्छ।
यहाँनिर हाम्रो कोक स्प्राइट अर्डर भइसकेको छ। अनि अब हामी यहाँनिर मस्त स्प्राइट पिउने हो, अनि त्यसपछि काठमाडौँतिर लाग्ने हो। अहिले हामी काभ्रेमा छौँ।
यसो यहाँ बाइक त्यसरी फोटो खिच्न पाए दामी हुन्छ नि।
तिमीसँग पदमसँग प्रकाश ऊ छ, फ्रेन्ड छ होइन?
प्रकाश तामाङ।
हौ केबल कार
ल है गाइस, चेस चेस
त्यो त ऊ चन्द्रगिरी।
how chess हानौँ न हौ केटा हो।
चन्द्रगिरी त कहाँ उता हो, अर्को बाटोमा हो।
चन्द्रगिरी त उता उसबाट चोबारबाट,
मिठो रहेछ हौ, गफ
होइन नि,
चोबार होइन त्यो के अरे सन्तुकलबाट,
मिठो जाँदैछ हाम्रो यहाँ।
कलङ्की उता।
अनि बाइक पास गर्ने ठाउँबाट जानुपर्छ क्या। ओ
दामी रहेछ ल ठाउँ।
फाइनल्ली आइपुग्यो अन्त।
अँ फाइनल्ली नगरकोट आइपुग्यो।
छ्याङछुङ के भन्नु आएको त?
यहाँनिर चाङचुङहरू नगरकोट यहाँनिर छ केटाहरू। यहाँ पुरै आफू आफू बिजी छ केटाहरू।
छाङ्गु नारायण रहेछ के? छाङ छाङ छुङ छुङ गर्छ, छाङ्गु नारायण रहेछ क्या।
लास्टै गर्मी रहेछ, लास्टै गर्मी।
यहाँ लिएर खानुपर्ने रहेछ नि त।
सेक्यो सेक्यो। जेस आइयो नगरकोट पनि हेरियो। हिमालहरू हेर्नुपर्ने हो यहाँनिर, तर हिमाल हेर्न सकिएन। ल यहाँनिर अब बस्ने हो, फोटो खिच्ने हो।
22 मिनट भनेको 3:30मा पुगिसक्यो।
ल गाइज, नगरकोट कस्तो लाग्यो ब्रदरहरूलाई?
एकदम गुड छ।
नगरकोट बाई बाई। अब चाहिँ हामी लाग्छौँ झोलासोला बोकेर है, केटाहरू आफ्नो आफ्नो तालमा।
नगरकोट
ओके, अब फेरि भेट्नुपर्ने हुन्छ 2-4 दिनपछि है। काठमाडौँलाई बाई बाई है,
अब
नगरकोटलाई मात्र।
बाई बाई गर्नुपर्ने, काठमाडौँ बाई बाई
ए अब काठमाडौँ पनि त बाई बाई भइसक्यो लगभग लगभग। सो गाइज, अब हामी 1 घन्टामा काठमाडौँ पुग्नेवाला छौँ।
लाग्नुपर्ने हुन्छ। 3 घन्टा, ए 3 घन्टा अरे 3 बजिसकेको,
केटाहरूको ताल हेरौँ न।
2 बजिसकेको छ। पदम दाइ बोलाउनु
अरै अरै अरै, ल सकियो त अनि केटाहरूसँग सकियो त, सकिएन नि। आम्बो, यस्तो जङ्गल रहेछ नगरकोटमा।
सकिएन भन्दैछ किन झोला बोकेको?
सो गाइज, न के अरे के नगर, सो गाइज नगरकोटबाट हामी फर्किँदैछौँ।
नगरकोटबाट झरियो।
अहिले चाहिँ म आफै ड्राइभ गर्दैछु, पछाडि हाम्रो चन्द्र ब्रदर छ, केटाहरू पछाडि छ गाइज है। हामी यहाँनिर यसो खाजासाजा खानु, चिसो सिसो खानलाई आइयो फाइनली गाइज है। अनि यहाँनिर ट्याक्क चिसो खाने। अब हरियो मोमो आयो है, हरियो मोमो, दुधको हुक्का आयो, सी मोमो आयो।
ओके, मोमो आयो हरियो खालको होइन, अचार यहाँ छ हुक्का।
ओके गाइज, फाइनली खाजासाजा खाइयो, सबै कुरा खाइयो। अब यहाँ हल्का
कहाँ खायो खाजा?
टाइम पास गरिरहेको छौँ यहाँनिर, अलिकति ब्याग राउन्डमा आएर अब हामी बाहिर जान्छौँ।
कहाँ खायो?
अब राजकुमार
जहाँ जहाँ सुत्न आँटेको अब
थापा मगरकोमा अब जाँदैछौँ हामी।
होइन, बौद्ध जान आँटेको।
बौद्ध जाउँ कि जाउँ भन्दैछ तेन्जिङले। अब बौद्धको चाहिँ अप्सन 10% अप्सन छ त्यहाँ चाहिँ।
शिव जस्तै छ। शिव शिव।
हजुर
म हिँडेर भए नि पर आउँछु।
ल okay, let's go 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 go.
हेरे हेरे हुन्छ होला झन्।
Okay, हामी अहिले राजकुमार थापा मगरकोतिर जाँदैछौँ, साइकल वर्कसपतिर जाँदैछौँ राजकुमार थापा मगरको। सो हामी यो ठ्याक्कै सुकेधारादेखि भित्र जानु पर्दो रहेछ, गइँदैछ है। सो 5 बज्न लाग्यो है बेलुकाको समय। काठमाडौँतिरको घुमाइ हल्का चलिरहेछ। यो राजकुमार थापा मगरकोमा यहाँ नयाँ बाइक रहेछ सिबिआर। राजकुमार थापा मगरको साइकल सपमा पनि आइयो है, यहाँनिर टन्नै साइकल रहेछ। अरे हुन्छ, यो चाहिँ महँगोको होला, खै चिनिँदैन साइकलहरू।
यो नर्मल छ, त्यो इलेक्ट्रिकवाला चाहिँ महँगो हो।
अब यिनीहरू पनि लास्ट महँगो पर्दो रहेछ नि त। अब साइकल थाहा हुँदैन के कति पर्छ होइन। ल गाइज, बौद्धतिर आइयो, पार्क बल्ल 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 भेटाइयो है। यस्तो खोज रहेछ कि बौद्ध, आम्बो तल मान्छे हिँड्ने ठाउँ पनि छैन हो। अनि यहाँ त अनि कहाँ पार्किङ हुनु है। सो हामी चाहिँ अब बौद्धभित्र जानलाई यहाँनिर कुद्दैछौँ। बौद्धभित्र बोलाउ केटाहरू, कहाँ पस्यो पस्यो, हामी दुईजना छौँ। ल यहाँबाट छिर्दो रहेछ बौद्ध गेट।
यहाँ केटाहरू कहाँ छ रहेछ? ल ओहो हो, एकछिन थकै मार्नुपर्छ होला हौ। यस्तो रहेछ ठाउँ यहाँनिर। ओ my God, ल छिरियो यहाँ बौद्धभित्र। मान्छेको भिड देख्दाखेरि छक्क परेँ ल म। आम्मामामामामामामामा, भिड के हो, वाउ। ल बौद्धभित्र छिरिसक्छु। मान्छे ओभर धेरै रहेछ यहाँनिर, यति धेरै धुवाँ हुँदो रहेछ। तिनजना केटाहरू कता पऱ्यो पऱ्यो, हामी दुईजना यहाँनिर छौँ। बाइक बल्ल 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 पार गऱ्यौँ। अनि अब यो भित्र घुम्छौँ, फोटोहरू खिच्ने हो अनि भिडियोमा सबै कुरा देखाउने हो। यतादेखि जाउँ,
फोटो खिच्ने चाहिँ कहाँ यहाँदेखि हो?
अलिक पर होला नि। ओ my God, कत्रो हो है।
देख्न सक्नुहुनेछ गाइस बौद्ध। स्वयम्भूमा पनि सेम यही छ होइन?
स्वयम्भूमा पनि यस्तो, तर यत्रो ठुलो छैन।
सेम यस्तै छ त्यहाँ पनि।
ल
बौद्धको वरिपरि घुमिरहेको छ हामी।
तेन्जिङ ब्रदरलाई हेरौँ भ्लग गर्दै गरेको। मान्छे देख्दा म आज छक्क परेँ, तिन छक्क परेँ, यत्रो धेरै मान्छे, बाफ्रे बाफ्रे।
मलाई त मेरो यस्तो हिँड्दै गरेको एउटा भिडियो गरिदिनु। यहाँनिर चाहिँ परेवालाई खाना खुवाउने
भन न यार राजा। ल सञ्जीव ब्रो, तेन्जिङ ब्रो, अनि हामी यहाँनिर मस्त। म यहाँको मान्छे माहौल क्राउड देख्दाखेरि छक्क पर्यो। आम्बो
भरि रात पऱ्यो नि खुट्टा छिराउनै नि हुँदैन।
आम्मामामा, यो रहेछ नि त लाइन त। अब हामी यहाँनिर एक चक्कर मार्छौँ, एक फन्को घुम्छौँ, अनि त्यसपछि हामी जान्छौँ रुमतिर।
चन्द्र सर यसमा
केटाहरू यहाँनिर छ।
कन्सर्ट अघि सुरु भयो अरे।
सुरु होइन, जाम सुरु, अब त जाम सुरु भयो। यहाँबाट जाँदा पनि जाम कम हुन्छ।
अब परम कसरी रुम पनि कसरी?
उता जाँदा पनि त्यति हुँदैन बरु।
ल बौद्ध मस्त घुमिँदैछ। अब हामी फर्किन्छौँ। अब चाहिँ हामी नयाँ बस पार्कतिर जान्छौँ। हामीले बाइक पार्क गरेको ठाउँमा अब पुग्छु पुग्दिनँ भन्ने कुरो कहाँ कुरो हो। वाउ,
बढाइदिउँ भनेर आज यता।